हे आमा हो, यो तिजमा आइन भनेर रुँदै रुँदै गए उमेर, रुँदै रुँदै गए उमेरो भाइ त, नभने भाइले आइन दिदी माइत, नभने दाइले आइन बहिनी माइत। कति मैले आफू नखाइ नखाइ मैले कति ल्याएर दिन्छु कि मेरो बाबु नानीलाई। म हामीलाई पनि त्यस्तै गरेर हुर्काउनु भएको बुवा मम्मीले होइन, सोच्नु पऱ्यो नि हामीले। त्यस्तो कमेन्ट चाहिँ नगरिदिनु होला भन्छु कि म। कतिपय मान्छेहरूले कति नराम्रो नराम्रो कमेन्ट गर्नुभएको छ कि, त्यस्तो कमेन्ट कहिले पनि नगर्नु। हजुरलाई भिडियो हेर्नु मन छैन भने नहेरिदिँदा हुन्छ, म त्यो भन्छु। त्यो नराम्रो नराम्रो कमेन्ट गर्ने मान्छेहरूलाई चाहिँ आफू जस्तै
त सयमा एक दुईवटा कमेन्ट जसलाई चित्त बुझेन तपाईँको कथा होइन, उहाँले त्यो टिका टिप्पणी गर्नुभयो होला, त्यसमा हामीले आपत्ति जनाउनु पर्दैन, किनभने हामीलाई सयमा 98%ले चाहिँ राम्रै कमेन्ट गरिरहनु भएको थियो, त्यसैलाई नै हामीले आत्मसात गर्नुपर्छ।
त्यस्तै आफू जस्तै हुनुहुँदो रहेछ होइन। मेरो पनि बुढीले छोडे हो, साथ दिनुहुन्छ भने म बिहा गर्न तयार छु भनेर भन्नु पनि भएको थियो कोही कोहीले होइन। बाबु नानीको जन्मदर्ता नि भएको छैन होइन, अब बेदर्ता पनि भएको छैन, नागरिकता भएको छैन, नागरिकता चाहिरहेछ। अब सधैँ काठमाडौँको ठाउँमा अर्का घर काम गरेर पनि अब सँगै गर्नलाई पनि अब अलिक गाह्रै गाह्रै भयो। सुखको दिन कहिले नि आएन, दुःखमा त, दुःखमा त तिम्रो साथ पाइएन, दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। बाबु तपाईँको हो, नानी बाबु भने मेरै हो, कसको त अर्काको बाबु नानी बोकेर हिँड्छु त मैले भनेर अन्त होइन सोधेको। अनि श्रीमान कहाँ हुनुहुन्छ भनेर, श्रीमान विदेश हुनुहुन्छ भनेर मैले अब सत्य कुरा काठमाडौँको ठाउँमा होइन सत्य कुरा बताउनु पनि भएको छैन। अब लाटागाडा जस्तो जे भयो नि श्रीमान भए जस्तो साथमा भए जस्तो हुँदैन नि त, हेपिन्छ नि त मान्छेले कति।
दर्शकबिन नमस्कार, हेर्दै हुनुहुन्छ साइनिङ नेपाल, साथमा म प्रेमराज लामिछाने उपस्थित भएको छु। दुई चार दिन अगाडि हामीले एउटा भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गरेका थियौँ, उषा पुलामी मगरको, उहाँको आफ्नो जीवनको कथा, उहाँको सङ्घर्षको कथा। धेरै दर्शकले उक्त भिडियो हेरेपछि आफ्नो आफ्नो किसिमको छुट्टा छुट्टै सकारात्मक प्रतिक्रिया पनि दिनुभएको थियो। एकदमै खुसी लागेको छ, भिडियो ट्रेन्डिङमा पर्न पनि सफल भएको थियो। आज फेरि कुराकानीको लागि म उषाजीसँग छु। उषाजीसँग आज थप कुराकानी गर्नेछु। उषाजी, स्वागत छ यहाँलाई साइनिङ नेपालमा।
हजुर धन्यवाद।
पक्कै पनि त्यो भिडियो हेरिसकेपछि धेरै ठाउँबाट राम्रो प्रतिक्रिया पनि आइरहेछ। कस्तो खालको प्रतिक्रिया आयो तपाईँलाई सुरुमा सोध्न चाहे?
सुरुमा प्रतिक्रिया जे होस् राम्रै आइरहेको छ होइन। अब भिडियोमा अब भाइरल हुन्छु भनेर आएको त होइन नि होइन, आफ्नो कलाले स्थान पाएँ, म्युजिक जे होस् गीत गाउने अवसर मिल्छ कि भनेर अनि म आएको हो होइन मिडियामा। तर पनि कतिपय मान्छेहरूले चाहिँ नराम्रो नराम्रो कमेन्ट पनि गरिदिनु भएको छ होइन, त्यस्तो कमेन्ट पनि नगरिदिनु भनेर म त्यो पनि भन्न चाहन्छु उहाँहरूलाई होइन। म भाइरल हुन्छु भनेर मैले सहयोग मागेर मैले हात फैलाएर सहयोग मागेको पनि छैन।
जस्तो तपाईँले आफ्नो आफ्नो कथा प्रस्तुत गर्नुभएको थियो, कथा भन्नुभएको थियो है, त्यति मात्रै हो।
हजुर मैले त्यति मात्रै भनेको थिएँ, तर कमेन्टहरू नराम्रो नराम्रो आएर उहाँहरूलाई चाहिँ कमेन्ट नराम्रो नगरिदिनु होला भन्नु चाहिँ, तर प्रतिक्रिया राम्रै आइरहेको छ अहिलेसम्म।
राम्रो भन्नेहरूले तपाईँलाई कमेन्टमा पनि राम्रो भन्नुभएको थियो, थप फोनमा अथवा सामाजिक सञ्जाल फेसबुकमा तपाईँलाई केही भन्नुभएको छ त्यस्तो?
अब अहिलेसम्म त धेरै जस्तो त राम्रै भइरहेछ, एक दुईजना चाहिँ अब त्यस्तै आफू जस्तै हुनुहुँदो रहेछ होइन। मेरो पनि बुढीले छोडे हो, साथ दिनुहुन्छ भने म बिहा गर्न तयार छु भनेर भन्नु पनि भएको थियो कोही कोहीले होइन। जे होस् अहिलेसम्म चाहिँ राम्रो प्रतिक्रिया आइरहेछ अहिलेसम्म, त्यस्तो नराम्रो चाहिँ कहिले कसो अब नम्बर भएपछि त अब मिस कल गरेर सताउनुहुन्छ कहिले कसो, नत्र त्यस्तो अहिलेसम्म नराम्रो त्यस्तो आएको छैन।
भनेपछि म पनि विवाह गर्न चाहन्छु, म पनि एक्लो छु, मलाई पनि बुढीले छोडेको छु भन्ने खालको तपाईँलाई प्रस्ताव आइरहेको थियो है।
हजुर त्यो त चाहिँ एक दुईजनाले भन्नु, मैले त गर्दिनँ भने होइन, मैले बिहे गर्दिनँ, मेरो पनि बाबु नानी सानो छ भन्नुहुन्थ्यो कसैले, कसैले बाबु सानो छ छोडेर जानुभयो, हजुरले मेरो विश्वास गर्नुहुन्छ भने म हजुरलाई साथ दिन तयार छु भनेर पनि भन्नुभयो।
तपाईँले जवाफ के फर्काउनु भएको थियो?
तर मैले चाहिँ स्वीकारिनँ, म बिहे नै नगर्ने भनेर मैले उहाँहरूलाई भनेँ कि हजुरहरू पनि अब छोडेर गयो भनेर पिर नगर्नु होइन, त्यो बाबु नानीको अब राम्रो ख्याल गर्नु भनेर मैले यस्तो उहाँहरूलाई पनि सम्झाएँ। त्यो
धेरैजनाले चाहिँ अब उषाजीको साहस हिम्मतलाई देखेर हामी सलाम गर्छौँ, उहाँसँग भेट्न मन छ भनेर प्रतिक्रिया पनि दिइरहनु भएको थियो। कोही आउनु भएको छ प्रत्यक्ष रूपमा तपाईँलाई भेट्न?
अहिलेसम्म त आएको छैन, तर आउनु त एकजना आउनु भएको थियो, उहाँले सहयोग गरेर जानुभएको छ। आउँछ भन्नु चाहिँ धेरै नै आउँछ भन्दै हुनुहुन्छ।
जस्तो कि तपाईँको आफ्नो माइतीमा आफ्नो घरमा कसैले भिडियो हेरेर आफन्तीहरूले तपाईँले फोन गर्नुभयो कि गर्नु भएन?
माइतीबाट फोन गर्नुभएको थियो, बुवा मम्मीहरूले दाजुभाइहरूले सबैले फोन गरेको थियो। र गाउँमा राम्रै भनेको छ, तँलाई राम्रो गर्यो राम्रो भयो भनेर घरबाट फोन गर्नुभएको थियो। घरबाट भन्नाले आफ्नो घरबाट त आएको छैन, आएको छैन अहिलेसम्म। घरतिरबाट चाहिँ माइतबाट मात्रै
तपाईँको श्रीमानले त्यो भिडियो हेर्नु भएको छ, त्यो तपाईँलाई थाहा छ कि छैन? हेर्नु भयो कि भएन भन्ने कुरा चाहिँ थाहा छैन है?
थाहा छैन, थाहा छैन, हेर्न गर्नुभएको छैन, अहिलेसम्म फोन गर्नुभएको छैन।
फोन त गर्नु भएको छैन नि?
मैले अस्ति नम्बर लिएर आउँदा लिएर आएको थिएँ कि गाउँ बिरामी भएर फागुनमा जाँदाखेरि नम्बर लिएर आएको थिएँ। त्यो नम्बरमा अहिले फोन गरेँ भने लाग्दैन, दुइटै नम्बरमा फोन नलाग्ने बनाएर राखिदिनु भएको छ मेरो उहाँको नम्बर चाहिँ।
ए अब भोलि तपाईँ घर जाँदै हुनुहुन्छ भन्ने कुरा आयो है, के कारण जाँदै हुनुहुन्छ त्यो पनि भनिदिनुहोस् न।
अब भोलि चाहिँ अब बाबु नानीको जन्मदर्ता नि भएको छैन होइन, अब बेदर्ता पनि भएको छैन, नागरिकता भएको छैन, नागरिकता चाहिरहेछ। अब सधैँ काठमाडौँको ठाउँमा अर्का घर काम गरेर पनि अब सँगै गर्नलाई पनि अब अलि गाह्रै गाह्रै भयो। अब नागरिकता पायो भने अलि राम्रो, अलि जब अलि धेरै राम्रो, अलि राम्रो नागरिकता चाहिँदो रहेछ होइन, राम्रो जब गर्नलाई। नागरिकता नभएर धेरै गाह्रो भइरहेछ मलाई। अनि नागरिकता बनाउनलाई अब त्यस जानलाई।
भनेपछि समय यति लामो गइसक्यो, तपाईँले अहिलेसम्म नागरिकता पनि बनाउनु भएको छैन भन्ने भयो। तपाईँ अब नागरिकता बनाउनुको लागि तपाईँ घर जाँदै हुनुहुन्छ है।
हजुर,
के छ तपाईँको नागरिकता बनाउँदाखेरि तपाईँको श्रीमानको नामबाट बनाउने हो अथवा माइतीबाट बनाउने हो, के कसरी तपाईँले नागरिकता प्राप्त गर्न सक्नुहुन्छ?
अब त श्रीमानकोबाट बनाउनु पर्यो, बाबु नानीको जन्म दर्ता चाहिरहेछ होइन, अब श्रीमानबाट बनाउनु पर्छ मैले नागरिकता, त्यही भएर जान लागेको।
उहाँसँग सम्पर्क भएको छ कि छैन? उहाँ कहाँ हुनुहुन्छ? उहाँ आउनुहुने हो कि होइन, के छ?
त्यो त छैन, अब सम्पर्क छैन उहाँको, उहाँसँग सम्पर्क पनि छैन, उहाँ गाउँमै हुनुहुन्छ भन्ने मैले सुनेको छु। अब त्यही भएर जान पनि लागेको हो। सम्पर्कमा चाहिँ छैन उहाँ,
सम्पर्कमा चाहिँ हुनुहुन्न।
हुनुहुन्न सम्पर्कमा।
अब गएर तपाईँ बाबु नानीको जन्मदर्ता लगायत तपाईँको नागरिकता चाहिँ बनाउनुहुन्छ।
हजुर, त्यही भनेर जान लागेको हो भोलि। अब के हुन्छ, राम्रै चालाले माग्नु पऱ्यो नि सुरुमा त होइन, राम्रै चालामा अहिलेसम्म मैले पहल गरेको छैन, अहिलेसम्म मागेको पनि छैन, तर अब चाहिँ चाहियो, धेरै पनि गाह्रो भइरहेछ, त्यही भएर नागरिकता बनाउन जान्छु भनेर सोच गरेको छु भोलि।
नागरिकता नबन्दाखेरि नहुँदाखेरि तपाईँलाई परेका अप्ठ्याराहरू के के छन्?
धेरै धेरै छ। अब अलिकति सधैँ अब कमायो भनेर सबै त्यो कमाएर उडाएर पनि त भएन, अलिअलि दुई चार पैसा जो गर्न पऱ्यो होइन, पछिको भविष्य पनि सोच्न पऱ्यो। त्यो पैसा अलिअलि अलिक कमाएँ भने अलिकति राख्न सहज पनि, त्यो अब नागरिकतै चाहिँदो रहेछ होइन, ब्याङ्कमा गर्न नै त्यो पनि धेरै गाह्रो भइरहेछ। अनि काम गर्न अलि यस्तै राम्रै काम गर्नलाई नागरिकता धेरै चाहिरहेछ, त्यो पनि खाँचो भइरहेछ, धेरै गाह्रो भइरहेछ, त्यही भएर नि।
लगायत तपाईँको छोराहरूलाई होइन, छोराछोरीलाई आफ्नो परिचय दिनुको लागि पनि त नागरिकता उनीहरूको जन्मदर्ता चाहियो, तपाईँको नागरिकता चाहियो होइन।
हजुर, नागरिकता चाहियो, जन्मदर्ता चाहियो बाबु नानीलाई। अब स्कुलमा जन्मदर्ता चाहिन्छ बाबु नानीलाई चाहियो, त्यो पनि त्यो धेरै गाह्रो भइरहेछ, त्यही भएर अब नागरिकता बनाउन जान्छु भनिरहेको छु, सोचिरहेको छु।
यस अगाडि अघिल्ला वर्षमा तपाईँले नागरिकता बनाउनु पर्छ, नागरिकता चाहियो भनेर श्रीमानसँग भन्नुभएको छ कि छैन त्यस्तो?
छैन, अहिलेसम्म मैले भनेको छैन उहाँलाई, तर भनेको छैन, मैले कुरा पनि निकालेको छैन। अब चाहिँ चाहिरहेको छ, धेरै गाह्रो, तर मलाई आँट आएन। अनि चाहिन त चाहिरहेको थियो होइन, तर मलाई आँट आएन के भन्नलाई आँट आएन। अब अहिले चाहिँ गएर अब भन्छु भन्ने सोच गरिरहेको छु। नागरिकता त चाहियो जसरी नै, बाबु नानीलाई जन्मदर्ता चाहियो, अब स्कुलमा पढाउन जन्मदर्ता चाहिन्छ भनिरहनु भएको छ, त्यही भएर।
तपाईँ यस्तो साहसी छोरी हुनुहुन्छ, तपाईँले जन्मदर्ता बनाउँदाखेरि अथवा पछि छोराछोरीको नागरिकता बनाउँदाखेरि बुवाकै नाम थरबाट हुन्छ अथवा तपाईँले आफ्नो नामबाट गराउने के सोच्नु भएको छ छैन?
अब त्यो त यस्तो हो, उहाँले अब नागरिकता जन्मदर्ता अब गरिदिनु भएपछि त होइन, पछि बाबु नानीको नागरिकता बनाउँदाखेरि त आमाबाट पनि बन्छ भन्ने सुनेको छ है। अब त्यो बेला थाहा हुन्छ नागरिकता बनाउँदाखेरि बाबु नानी के हुन्छ, त्यतिखेर थाहा हुन्छ।
ठिकै छ, यो कुरा पनि गरेँ। अब एउटा गीत पनि सुनौ है, अलिकति फ्रेस पनि भइन्छ।
सुखको दिन कहिले नि आएन, दुःखमा त तिम्रो साथ पाइएन, दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। हजुर,
एकदमै दैला मनी छ, एकदम कुनै समयको एउटा एकदमै चर्चित गीत गाउनुभयो तपाईँले।
हजुर,
अब पछिल्लो समयमा तपाईँलाई अब म गीत रेकर्ड गराउँछु भन्ने प्रस्तावहरू केही आएका छन् कि छैन?
त्यो आउन त आएको छ, रेकर्ड अब गराइदिन्छु भनेर नि भन्नुभएको छ कतिपयहरूले, आउन त आएको छ तर भएको छैन।
भएको चाहिँ छैन।
हजुर, भएको छैन।
त्यसो अब अहिले जुन अन्तर्वार्ता लिनु पूर्व र अहिलेको समय चाहिँ तपाईँ अलिकति आफूलाई चाहिँ केही परिवर्तन भएको छ कि?
परिवर्तन भन्नाले त्यस्तो अब पहिलाभन्दा अलि हो कि जस्तो महसुस भएको छ, तर भइसकेको छैन।
अब चाहिँ अलिकति काम गर्न अथवा अगाडि बढ्नको लागि हौसला अथवा त्यो आँट अथवा बढेर आएको छ कि छैन?
पहिला पनि मैले हार त खाएको छैन, झन् पहिलाभन्दा झन् अहिले झन् झन् हौसला बढेर आएको छ, आँट आएको छ अहिले झन्।
तपाईँसँग प्रत्यक्ष रूपमा भेटेर तपाईँलाई हौसला दिनेहरूले चाहिँ तपाईँलाई के भन्नुहुन्छ?
धेरैजनाले पनि भन्नुभएको छ, कतिपय फोनबाट नि हार नखानु, सबैजना त्यस्तै हो। हुन त मैले पनि भनेको छु, दुःख पर्दाखेरि आफूलाई मलाई जस्तो मात्रै हो भनी सोच्छु, तर पनि मभन्दा चाहिँ कतिपय दुःख त कतिजना हुनुहुन्छ नि होइन, तर दुःख पर्दा त आफूलाई मात्रै परेको हो क्यारे जस्तो भनी चाहिँ हुन्छ। तर पनि कतिपय मान्छेहरूले भन्नुहुन्छ म पनि तिमी जस्तै मान्छे हो, हार नखाऊ, तिमी जस्तै गरेर बसेको छु भनेर कति दिदीबहिनीहरूले सल्लाह सुझाव पनि दिनुहुन्छ। दाजुभाइहरूले पनि धेरै भेटेर नै सल्लाह सुझाव पनि दिइरहनु भएको छ दिदीबहिनी दाजुभाइहरूले। खुसी लाग्छ सल्लाह सुझाव दिँदाखेरि, त्यही भन्नु पर्यो।
जस सबैले सकारात्मक टिप्पणी तपाईँलाई प्रतिक्रिया दिइरहनु भएको छ।
हजुर, दिइरहनु भएको छ अहिलेसम्म।
त्यस्तो कुनै कामको अफरहरू त आएको छैन नि?
आएको छैन, दाइहरूले भन्नुभएको छ अब कतैबाट काम पाएर अलि 9-10 हजार 12 हजारसम्म दियो भने गर्नुहुन्छ भनेर सोध्नु भएको थियो दुईजना दाइले, नाम भन्नु भएन उहाँहरूले चाहिँ। अनि मैले चाहिँ भनेको अब बाबु नानीको स्कुल पनि अब त्यस्तै त्यस्तै सेन्टर बाबु नानीको स्कुललाई पढाउन अब बाटो क्रस गर्न अलि जानिरहेको छैन बाबु नानीले, क्रस गर्न पऱ्यो, पुऱ्याउन जानु पऱ्यो, लिन जानु पऱ्यो होइन, त्यस्तो ठाउँ अलि नजिक पाएँ भने म गर्छु भनेर भनेको छु।
अब बाबु नानीलाई पछि भविष्यमा तपाईँको केही बनाउने इच्छा छ कि छैन? आफूले आमा बुवाको सपना पुरा नभएपछि त्यो सपना चाहिँ छोराछोरीमाथि देख्छन् भन्ने छ होइन, तपाईँले के देख्नु भएको छ कि छैन?
अब देखेको छु नि आफू, मलाई चाहिँ अब त्यही ए कला अब कतैतिर अब गाउन पाए अवसर पाए मिल्यो हुन्थ्यो भने त, तर आफूले नभए पनि छोरीले पनि, मेरो छोरीले गाउन त धेरै प्रयास गर्छ, तर गाउन त त्यति आउँदैन। गाउन चाहिँ एकदम मैले गाए बेला सँगसँगै गाउँछ छोरीले पनि, तर गाउन चाहिँ त्यति जानेको छैन छोरी। आफूले सोचेको आफू नभए पनि छोरीले भइदियोस्, छोरीले भोलि गएर त्यही गर्दैछ हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँको छोरीले पनि अलिक गाउनुहुन्छ?
गाउन त त्यति आउँदैन, तर पनि आफूले गाए बेलामा चाहिँ सँगसँगै गाउँछ छोरीले, सँगसँगै गाइरहन्छ, मम्मी गाउनु न भनेर भन्छ। अनि विष्णु माझी दिदीको गीत मैले खालि त्यो तिजाको गीत के ए आमा हो भन्ने गीत के त्यो गाउँछ। मेरो छोरीले लास्टै मनपर्छ कि त्यो गीत, खालि त्यही गीत गाउनु न मम्मी म सँगसँगै गाउँछु भन्छ, अनि त्यही गीत गाउँछ, अनि सँगसँगै गाउँछ कि छोरीले।
ए आमा हो भने त्यो गीत थोरै सुनाइदिनुहोस् न।
तिजाको गीत हुन्छ।
हुन्छ।
हे आमा हो यो तिजामा आइन भनेर रुँदै रुँदै गए मेरो, रुँदै रुँदै गए मेरो भाइ त, नभने भाइले आइन दिदी माइत, नभने दाइले आइन बहिनी माइत। हजुर यो गीत,
भनेपछि एउटा माइतीलाई सम्झेर गाएको गीत भनेको छ है।
हजुर यो गीत चाहिँ मेरो छोरीले एकदम मन पराउँछ कि यो गीत गाउनु न म सँगसँगै गाउँछु भन्छ, तर बच्चै हो होइन, तर मेरो छोरीले पनि गीत गाउने चाहिँ धेरै कोसिस गर्छ क्या, म हजुर सँगसँगै गाउँछु क्या मम्मी गाउनु न यो गीत, यो गीत एकदम मन पराउँछ मेरो छोरीले, अनि सँगसँगै गाउँछ कि मेरो छोरीले यो गीत। तर गाउन त उसलाई त्यति साह्रै बच्चै छ होइन, गाउन धेरै मनपर्छ मेरो छोरीले यो गीत, खालि यही गीत गुनगुनाउनु भन्छ मेरो छोरीले। अनि
ठिक छ। अब अलिकति कमेन्टहरूको पनि कुरा गरौँ है। कस्तो खालको कमेन्ट आइरहेको थियो भन्दाखेरि छोराछोरीलाई पनि अलिकति मिडियामा देखाउनु पर्यो, के हो त वास्तविकता, अनि श्रीमान खै त श्रीमानको कुरा पनि आउनु पर्यो भन्ने कुरा आइरहेको थियो। के भन्नुहुन्छ यो विषयमा?
अब यो विषयमा त्यस्तो हो, बाबु नानीलाई मिडियामा ल्याउन किन नमिल्ने, जति पनि मिल्छ, तर मेरो साथमा छैन नि त बाबु नानी। फाइनल एक्जाम सक्यो होइन, फाइनल एक्जाम सकेपछि अब एउटा भएको भए त मलाई पनि हेर्न अलि सहज हुन्थ्यो, अलि सजिलो हुन्थ्यो, काममा लिएर जान पनि धेरै सजिलो हुन्थ्यो। अब दुई दुईवटा छ, यतापट्टि एउटा च्यापी यतापट्टि एउटा, धेरै काममा अब घरतिरको किर्तिपुरतिरबाट बोलाउनुहुन्छ, घरमा कतिपय मान्छेहरूले काममा बोलाउनुहुन्छ, राति साँझ परेपछि गल्ली बाटो धेरै गाह्रो हुन्छ। अनि त्यही माथि फेरि अर्का घरमा काम गर्न बोलाएपछि छोराछोरीले अलिकति केही गल्ती गरिदियो भने उहाँले कराउनु भयो भने आमाको मन त हो, चित्त दुख्छ, नमजा लाग्छ। अनि त्यही भएर हेर्ने मान्छे नभएर चाहिँ मैले फाइनल एक्जाम सकेपछि चाहिँ बुवा मम्मीलाई गाउँबाट बोलाएर, अनि बुवा मम्मी हजुरहरूले अस्ति इन्टरभ्यू लिन आउनु भएको नि, त्यही दिन बुवा मम्मी ठ्याक्कै त्यही दिन आउनुभएको थियो क्या लिनलाई। त्यो दिन बुवा मम्मी बाबु नानीलाई लिन आएको थियो, अनि 2-3 दिन बस्नुभयो। अनि बाबु नानीलाई अहिले गाउँ लिएर गएको छ।
अब इन्टरभ्यूमा कति कमेन्टहरूमा पनि भन्नुभएको छ, कतिपय मान्छेहरूले मलाई डाइरेक्ट कल गरेर नि बाबु नानीलाई पनि सँगै राख्नु पऱ्यो उषाजी, सँगै राखेर इन्टरभ्यू लिनु भनेर भनिरहनु भएको छ। अब म बाबु नानीलाई ल्याउने कोसिस गर्छु।
भनेपछि बाबु नानीको इक्जाम सक्यो, फाइनल इक्जाम सक्यो, त्यसपछि उनीहरू मामा घर गएर बसिरहेका छन् अहिले चाहिँ।
हजुर, मामा घर गएर बसिरहेको छ अहिले बाबु नानी।
भनेपछि तपाईँ पनि भोलि जाँदै हुनुहुन्छ, भेट अवश्य हुन्छ उता।
हजुर, भेट अवश्य भइ नै हाल्छ नि बाबु नानीसँग त।
अनि अर्को कुरा चाहिँ श्रीमानको कुरा पनि आइरहेको थियो, श्रीमान चाहिँ मिडियामा आउनु नचाहनु भएको कि अथवा उहाँ कहाँ हुनुहुन्छ कसरी थाहा छ कि छैन भन्ने कुरा पनि आइरहेको थियो।
अब श्रीमानको बारेमा भनौँ भने त यस्तो हो, अब उहाँहरू सँगै पनि हुनुहुन्न है, सँगै नभएको कारणले नि दर्शकहरूले त्यो सँगै ल्याउनु पर्यो भनेर भन्नुभएको होला होइन। अहिलेसम्म बोलचाल पनि भएको नि छैन होइन। अब श्रीमानको बारेमा के भने म त यो केही सोच्न सक्दिनँ, अब किन के कारणले आउनु नभएको, के सँगै भएको भए पो होइन, सँगै हुन त सँगै भएको भए त दर्शकहरूले भन्नु पनि हुने थिएन होला। अब त्यो म केही पनि भन्दिनँ।
धेरै चाहिँ कमेन्ट चाहिँ अब उहाँलाई पनि ल्याउनु पर्यो भन्ने कुरा गर्नुभएको थियो, त्यस कारणले मैले यो तपाईँलाई सोधेको।
हजुर, सोध्नु भएको भन्नुभएको थियो, कतिपय मान्छेले मलाई पनि भन्नुभएको थियो। अब श्रीमानको बारेमा अब यसो नागरिकता बनाएको छैन, नागरिकता बनाउन अब गाउँ जाँदैछु, के कसो हुन्छ त्यसपछि थाहा हुन्छ।
ठिक छ, तपाईँ अब नागरिकता बनाउन धादिङ जाँदै हुनुहुन्छ, तपाईँको नागरिकता बनोस्, हामी शुभकामना दिन चाहन्छौँ। छोराछोरीको जन्मदर्ता पनि बनोस् र तपाईँले छिट्टै नै एउटा राम्रो काम गर्दै अगाडि बढेको हामी पनि देख्न पाऊँ। सकभर मान्छेको जीवनमा हुन्छ नि जति दुःख पीडा भए पनि हाँसी खुसी रहेको जसले पनि देख्न चाहन्छ होइन। एक त झन् तपाईँ मिडियामा आइसक्नुभयो, अब तपाईँलाई बाटोमा देख्दाखेरि पनि सबैले चिन्नुहुन्छ प्रायः होइन।
चिन्नु पनि भएको छ, तर म कति पसलहरूमा जाँदा दिदीहरूले अघि पनि रुवाइदिनु भयो होइन। पसलमा जाँदाखेरि भेट्नुहुन्छ होइन, उहाँहरूले त सोध्नुहुन्छ क्या, सोध्नु पहिला पहिला काम जाँदाखेरि अनि तपाईँको बुढा नि बहिनी भनेर सोध्नुहुन्थ्यो, बाबु नानीसँगै स्कुल पुऱ्याउनु जाँदाखेरि सोध्नुहुन्थ्यो कतिपय दिदीहरूले, बाबु तपाईँको हो नानी, बाबु भने मेरै हो, कसको त अर्काको बाबु नानी बोकेर हिँड्छु त मैले भनेर अन्त होइन सोधेको। अनि श्रीमान कहाँ हुनुहुन्छ भनेर, श्रीमान विदेश हुनुहुन्छ भनेर मैले अब सत्य कुरा काठमाडौँको ठाउँमा होइन सत्य कुरा बताउनु पनि भएको छैन। अब लाटागाडो जस्तो जे भयो नि श्रीमान भए जस्तो साथमा भए जस्तो हुँदैन नि त, हेपिन्छ नि त मान्छेले कति। अनि विदेश हुनुहुन्छ अनि बुढा विदेश भएको मान्छे नि कति दुःख गरेर हिँडेको त होइन, त्यो बुढाले पैसा कमाएर पठाउँदैन, किन नपठाउनु नि, बुढाले पैसा टन्नै कमाएर पठाउनु भयो भएर त काठमाडौँ ठाउँमा बसेर दुःख गरेर आफू एक्लैले त कसरी पढाउन सकिन्छ र होइन। बुढाले पठाउनु भएर त अनि बाबु नानी पढाएर बसेको छु भनेर मैले कति ढाँट्थेँ कि। अनि दिदीलाई भेटेको थिएँ, त्यो दिदीलाई के हो बहिनी अघि त मैले भिडियो हेरेको यस्तो यस्तो कुरा भयो भनेर ढाँट्ने तिमी भनेर, सत्य कुरा कसलाई भनेर के हुन्छ र होइन, अब ढाँट्नु नि पऱ्यो होइन। अनि भनेर नि कुरा गर्दा गर्दै धेरै रुनु भयो कि दिदीहरू पनि धेरै रुनु भएको थियो, कति ढाँटेको त भनेर कसलाई भन्नु त सत्य कुरा भनेर के हुन्छ र होइन, ढाँट्नु पनि त पऱ्यो नि है। कोही कोही कुरा त विदेश गएको छु भनेर मैले कति मान्छेलाई ढाँटेँ, पैसा पठाउँछ भन्दाखेरि ए टन्नै पठाउनुहुन्छ पैसा, आफ्नो दुःख त आफ्नै ठाउँमा छ होइन। अब दुःखको कुरा गऱ्यो भने यस्तै हो होइन, आफ्नो दुःख आफ्नै ठाउँमा छ भनेर। अनि कतिपय दिदीहरूले चाहिँ म त बहिनी कति दुःख गरेर हिँडेको होला श्रीमानले कमाएर पठाउँदा पनि भनेर पनि भन्नुभयो एउटा दिदीले होइन। बुढाले कमाएको पैसा चाहिँ जग्गा किन्ने सोच गरेको होला, त्यही भएर घर खर्ची चाहिँ आफै काम गरेर टारेको होला भनेर मैले सोचेको बहिनीको कहानी अर्कै रहेछ भनेर धेरै रुनुभयो त्यो दिदी पनि होइन। अनि धेरै मान्छेले सोध्नुभयो कि होइन, कसलाई भने कि अब होइन ढाँट्नु त परेन, अब यसै हेपिन्छ नि कतिपय मान्छेहरूले, अब घुम्न जाउँ भन्छ, फिल्म हेर्न जाउँ भन्ने होइन, हेप्ने के कतिपय मान्छेले त्यस्तो पनि भन्यो कि मलाई, म कति रुन्थेँ, कतिपय मान्छेले हेपेर पनि बोल्यो मलाई, कति के भन्यो त्यो त मलाई मात्रै थाहा छैन। दुःखको कुरा कोट्यायो भने कति छ कति छ कोट्याउनु भएको छैन, त्यही हो।
जस्तै तपाईँलाई एक्लै देख्दाखेरि कसैले तपाईँ एक्लै हुनुहुँदो रहेछ, म पनि तपाईँसँग बिहे गर्छु, बरु सहज तरिकाले जीवन चलाउँ भनेर त्यस्तो कोही आउनु भएको थियो?
त्यस्तो कोही भन्दाखेरि आउन त आए, धेरै आयो। काठमाडौँ ठाउँमा आएपछि झन् धेरैले भन्यो कि अर्काको घरमा भाँडा माझेर कसरी बाबु नानी पाल्न सक्छ, कसरी गर्न सक्छ, म त्यसको बाबु नानी त्यो भाँडा माझेर त्यसले कति गर्छ भने कति केटाहरूले पनि त्यस्तो भन्यो क्या फकाउन। अब उनीहरूले त बिहे गर्छु भनेर त भनेको होइन, पर त पक्कै त्यो आफ्नो स्वार्थ पुरा गर्न भनेको होइन, उनीहरूले आफूले बुझ्नु पऱ्यो नि होइन। अर्काको घरमा भाँडा माझेर कसरी बाबु नानीलाई पढाएर राम्रो बाटो कसरी बाबु नानीको भविष्य सोच्छ होला उसले, त्यो केटीले, बरु उसको बाबु नानीलाई म बोर्डिङ पढाइदिन्थेँ, मसँग राम्रो मुखले बोल्दै मात्रै पनि पुग्छ, म उसको बाबु नानीलाई बोर्डिङ पढाइदिन्छु, खर्च के लाग्छ म त्यो पनि गर्छु, त्यस्तो भन्ने मान्छे पनि आयो मैले। तर आफूले विश्वास गर्नु, आफ्नो माया गर्छु भनेर सँगै जुनी काट्ने मान्छेले त कहाँसम्म के गरेर भयो भने अब अर्कैको अस्ति भर्खर भेटेको मान्छेलाई मैले विश्वास गर्नु भयो त भएन नि, के हुन्छ कसो हुन्छ त्यो त अब सोचेर बस्नु पऱ्यो नि।
जस कसैको कुरा नसुनेर तपाईँ आफ्नो छोराछोरीको भविष्यको लागि अगाडि बढ्नुभयो, अरू कुरा भाँडमा जा।
हजुर, मैले कसैको कुरा सुनेर फकाउन त आएँ, काठमाडौँको ठाउँमा धेरै आएँ, धेरै मान्छेहरूले भने होइन, आफ्नो श्रीमानले त अब दुःखमा साथ दिनु भएन भने त्यो बाहिरी मान्छे अस्ति भएर भेटेको मान्छेले साथ दिला भने के विश्वास छ र होइन। अनि त्यही भएर मैले कसैको विश्वास नमानेर नसुनेर एउटा कानले सुन्ने अर्को कानले फाल्ने, त्यस्तै गरेर बाबु नानीलाई झेल्ने यतापट्टि बोकेको छ उतापट्टि बोकेको छ, घरको काम पनि भनेको छैन, दिन पनि पानी परे पनि भनेको छैन, केही पनि भनेको छैन, बाबु नानीलाई बोकेर हिँडेको छु, बर्खा के बिरामी के नसक्दा पनि हिँडेको छु। ऊ बिरामी भएर भक्की बसेर बिरामी भएर एक दुई दिन एक हप्तै थला परेर बसिसके छैन भनेर सक्यो भने कसले ल्याएर दिने होइन? श्रीमानले कमाएर ल्याएर दिने, श्रीमान हुनुहुन्थेन साथमा, आफूले नकमाए कसले ल्याएर दिने होइन? अनि म चाहिँ हिँड्थेँ, धेरै दुःख पाएँ मैले यो ठाउँमा आएर, धेरै भोगेँ दुःख, धेरै रोएँ, काठमाडौँको गल्ली गल्ली कति रोएर हिँडेँ, कसलाई भन्ने आफ्नो दुःख आफूसँग छ होइन। अब दुःख कसलाई देखाएर के हुन्छ र, जति दुःख परे नि मनमै राखेर हिँडेँ, कसैलाई भनिनँ मैले, यसरी हिँडेँ काठमाडौँको ठाउँमा चाहिँ।
भनेपछि एउटा तपाईँ त्यही त दर्शकबिनहरूले तपाईँको त्यो हिम्मत, तपाईँको त्यो साहसलाई एकदमै हौसला मान्नुभयो, प्रेरणाबाट धेरैले पाठ पनि सिक्नुभयो होला होइन? त्यो छँदैछ तपाईँको आफ्नो कथा।
हजुर, धेरैले राम्रो कमेन्ट पनि धेरैले राम्रो गर्नुभएको छ, तर एक दुईजनाले त नराम्रो कमेन्ट गरिदिनु भएको छ होइन। त्यस्तो कमेन्ट नगरिदिनु होला। हजुरहरूलाई मेरो भिडियो हेर्न मन छैन भने नहेरिदिँदा हुन्छ, तर कमेन्ट चाहिँ त्यस्तो नराम्रो नगरिदिनु, धेरै मन दुख्छ कि होइन। के गरेर बसेको छ, के गरेर बसेको छ त्यो त मलाई नै थाहा छ नि, मेरै मनमा थाहा छ नि होइन। हजुरहरूले त्यस्तो कमेन्ट चाहिँ नगरिदिनु होला भन्छु कि म। कतिपय मान्छेहरूले कति नराम्रो नराम्रो कमेन्ट गर्नुभएको छ कि, त्यस्तो कमेन्ट कहिले पनि नगर्नु। हजुरलाई भिडियो हेर्नु मन छैन भने नहेरिदिँदा हुन्छ, म त्यो भन्छु। त्यो नराम्रो नराम्रो कमेन्ट गर्ने मान्छेहरूलाई चाहिँ हजुरलाई मन परेन भने भिडियो नहेरिदिँदा पनि हुन्छ, तर कमेन्ट किन नराम्रो गर्ने के, त्यही भनेर भन्छु उहाँहरूलाई चाहिँ।
हो नि।
तर धेरै चाहिँ राम्रै भनिरहनु भएको छ कतिपय मान्छेहरूले, दिदीबहिनीहरूले आफू जस्तै।
त्यो सयमा एक दुईवटा कमेन्ट जसलाई चित्त बुझेन तपाईँको कथा होइन, उहाँले त्यो टिका टिप्पणी गर्नुभयो होला, त्यसमा हामीले आपत्ति जनाउनु पर्दैन, किनभने हामीलाई सयमा 98%ले चाहिँ राम्रै कमेन्ट गरिरहनु भएको थियो, त्यसैलाई नै हामीले आत्मसात गर्नुपर्छ।
हजुर, त्यही सोचिरहेको छु अब, तर पनि चित्त त दुख्ने क्या, धेरै नराम्रोलाई दुःख लाग्यो।
होइन, सयमा फाटाफुट्टा एक दुईवटा कमेन्टले चित्त दुखाएर मन न्यास्रो पार्नुपर्ने कुरै छैन नि।
हजुर, तर पनि दुख्यो।
ठिक छ, कुराकानी भयो तपाईँसँग, फेरि अर्को भेट गर्ने मन थियो तपाईँसँग होइन, त्यति बेला मैले मेरो अनुहार चाहिँ देखाएको थिइनँ, आज तपाईँसँग प्रत्यक्ष रूपमा अनुहार देखाएर कुराकानी गर्न पाइयो।
हजुरहरूले गर्दा नि म यहाँसम्म सबै देश विदेशबाट सबैले यो
Shining Nepal,
shining नेपालले गर्दाखेरि नै अनि म यहाँसम्म पुगेँ, सबैले चिन्नुभयो। हजुरले गर्दा नै अब यहाँसम्म पुगेँ। अनि दाइहरूको A1 टेलिभिजनको दाइको नाम अमृत मानवली, उहाँलाई पनि धेरै धेरै सम्झिरहेको छु।
A1 television, Amrit Manwali.
उहाँले पनि है तपाईँहरूले चाहिँ एक वचनमा आइदिनु भयो कि एकदम खुसी लाग्यो क्या मलाई है। तर पनि कति उहाँलाई चाहिँ म धेरै सम्झिन्छु, हजुरलाई पनि धेरै सम्झिन्छु। हजुर उहाँहरू तपाईँ र उहाँले गरेन नि त मलाई यहाँ सबै देश विदेश कतिपय मान्छेहरूले चिनिरहनु भएको छ नि त, मौका पाएँ हजुरहरूले गर्दा नै है। तर हजुरहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु, धेरै धेरै सम्झिरहन्छु क्या।
होइन, धन्यवाद त मैले हजुरलाई दिनुपर्छ, किनभने एउटा महिला भएर एक्लो जिन्दगी मजाले होइन, साहस कति हिम्मत नहारेर अगाडि बढेर छोराछोरीलाई पालेर यत्रो काठमाडौँको सहरमा बसिरहनु भएको छ, त्यही नै ठुलो कुरा हो क्या।
हजुर, त्यही नै ठुलो कुरा भन्नु पऱ्यो अब होइन।
जस तपाईँको एउटा कथाबाट, तपाईँको जिन्दगीबाट सबैले पाठ सिक्नु पर्छ जस्तो मलाई चाहिँ लाग्छ क्या।
हजुर, अब सिक्नु पनि पर्छ होइन। कतिपय मान्छे म जस्तै त अब कति छ कति छ, म मात्रै त होइन नि त यो ठाउँमा होइन, यो नेपालभरमा त अब कति मान्छेले श्रीमान कतिपयले आफ्नो बच्चालाई मारेर पनि हिँडिरहेको पनि मैले सुनेको छु कति युट्युबमा होइन। त्यो आमाहरू मैले त्यो पनि हेरिरहेको छु। कतिपय मान्छेहरूले बुढाले छोडे धेरै हुनुहुन्छ, उहाँले कति बच्चाहरू छोडेर हिँड्नु भएको छ। यदि तपाईँहरूको सिङ्गल ज्यान हो भने चाहिँ हिँड्दा त्यो राम्रो हुन्छ होइन, तर बाटो बच्चा छ भने चाहिँ त्यो छोडेर कहिले पनि नहिँड्ने।
बच्चा छ भने।
यदि तपाईँलाई बिहे गरेर जाने मन छ भने पनि साथमै सँगै लिएर जानु कि होइन। अब बाउले त छोड्यो, अब आमाले पनि छोड्यो भने त्यो बच्चाको हालत के होला कि होइन। जन्म दिएपछि कर्म दिन पनि जान्नुपर्छ। आफूले जन्म दियो होइन, त्यो बच्चाको के गल्ती छ र? गल्ती त हाम्रो हो नि, हामीले जन्मायो बच्चालाई होइन, हामीले जन्माइदिएपछि कर्म दिन जान्नुपर्छ है। त्यो आमाहरूलाई चाहिँ छोडेर कहिले पनि नहिँड्ने, यदि जानुहुन्छ भने सँगै लिएर जानु होला भन्नु। दुःखमा कहिले पनि हार खानुहुन्न है, दुःख पाएँ भनेर कहिले पनि पिर नगर्नु होला, दुःखपछि सुखको दिन अवश्य आउँछ एक दिन भनेर म त्यो आमाहरूलाई चाहिँ त्यो भन्छु क्या। कति मान्छेहरूले छोडेर पनि हिँडेको क्या बच्चा, तर मैले चाहिँ कुनै दिन म छोडेर हिँड्छु, कुनै दिन गर्छु।
हो नि।
म जहाँ म माइतमा बसेँ मैले सँगसँगै मेलापात कति हिँड्दा आफूले कति मिठो चिज खाँदा नि म कहिले आफूलाई खान मन त लागे हुन्छ नि होइन। बाबु नानी चाहिँ आफूले ल्याएर दिए त खान्छ त्यो बाबु नानी, बाबुले ल्याएर दिएला छैन। कति मैले आफू नखाइ नखाइ मैले कति ल्याएर दिन्छु कि मेरो बाबु नानीलाई। म हामीलाई पनि त्यस्तै गरेर हुर्काउनु भएको बुवा मम्मीले होइन, सोच्नु पऱ्यो नि हामीले। त्यसरी मैले कति ल्याएर कसैले मिठो चिज दियो भने कति आफू नखाइ नखाइ आफूलाई खान मन त लागे हुन्छ नि, त्यो बच्चाहरूलाई खानु ल्याएर कति दिन्थेँ। तर पनि कतिपय मान्छेहरूले कति छोडेर हिँड्नुहुन्छ क्या बच्चा है।
हो नि।
त्यो आमाहरूलाई चाहिँ म त्यसरी छोडेर कहिले पनि नहिँड्नु क्या। गल्ती हाम्रो हो, बच्चालाई जन्म दिएपछि कर्म दिन त जान्नु पऱ्यो नि हामीले होइन। त्यो चाहिँ बच्चा यदि तपाईँहरूलाई जाने मन छ भने पनि बच्चा सँगै लिएर जानु होला भन्छु कि म ती आमाहरूलाई चाहिँ।
त्यसैले त आमा महान हुन् होइन, 9 महिनासम्म कोखमा राखेर हुर्काएको त बच्चालाई छोडेर जाने कुरै हुन्न, किन भनेपछि आमा महान हुन्, आमा सदैव देवी हुन्, त्यही भन्छु म त।
हजुर, आमा देवी हुन्।
हो नि, ठिक छ।
हजुर
अब तपाईँ धादिङ जाँदै हुनुहुन्छ, तपाईँले नागरिकता बनाएर आउनु होला। हाम्रो तर्फबाट तपाईँलाई शुभकामना छ, छिट्टै काठमाडौँ फर्किनु होला है त।
हजुर हस्।
के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा केही पनि भन्नु छैन। देश विदेशमा जति पनि हुनुहुन्छ, जतिले मेरो भिडियो मन पराइदिइरहनु भएको छ, अहिलेसम्म उहाँले सेयर लाइक भिडियो हेरेर यहाँसम्म ल्याइदिनु भएको छ। अझ पनि मेरो गीत मन पर्नुहुन्छ, मेरो भिडियो मन पर्नुहुन्छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु उहाँहरूलाई चाहिँ।
हस्, धन्यवाद तपाईँलाई।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।